उहाँले पनि मलाई केही समय दिनुभएको छ होइन। म फ्री नै छु म, तर आफूले जानेको कुरा सेयर गर्ने र अरू सरहरूबाट पनि हामीले केही सिक्ने उद्देश्यले नै हामी यसमा जोइन भएका छौँ। यो मिटिङमा होइन जति पनि पार्टिसिपेन्ट सरहरू, म्याडमहरू, मिसहरू हुनुहुन्छ होइन। र आजको यो प्रोग्राममा हाम्रो डायमन्ड सर हुनुहुन्छ, रमेश अधिकारी सरबाट धेरै कुराहरू हामीले जानकारी पाएका छौँ र हामीले विगतका दिनमा पनि धेरै लिडर्सहरूबाट जुम मार्फत नै हामीले जानकारी पाइरहेका छौँ। र हामीले यो मिटिङमा हामी उपस्थित भएर हामीले केही कुरा सिक्नुपर्छ र हामीले जानेको कुरा सिकाउनु पनि पर्छ होइन। र वास्तवमा यो मिटिङ हामीले जति पनि हामी यहाँ जति पनि सर म्याडमहरू मिसहरूले सुन्नुहुन्छ त्यसलाई चाहिँ हामीले सुनेर मात्रै पनि हुँदैन होइन। र हामीले एउटा मन मस्तिष्क पनि हामीले राख्नुपर्छ र उहाँले के के कुरा आज बताउनु भयो र त्यो कुराहरूको आज यस कार्यक्रममा उपस्थित भएर धेरैभन्दा धेरै हामीले फाइदा पनि हामीले लिन सकेका छौँ। र हामीले अरूको सुन्ने मात्र होइन, हामीले आफ्नो पनि केही एक्सपिरियन्सहरू पनि बताउन सक्नुपर्छ हामीले होइन। र आफूले पनि केही कुरा जानकारी पाएको कुरा हामीले सेयर गर्नुपर्छ। अहिलेको 21औँ शताब्दीको जमानामा हामीले अब डिएक्सन जस्तो एउटा एकदम सरल सुलभ जस्तो एउटा कम्पनी छ, यसमा हामीले केही गर्न सकेनौँ भने र हामीले वास्तवमा अरू केही पनि गर्न सक्दैनौँ जस्तो लाग्छ मलाई। किनभने यस्तो सजिलो सिस्टम छ हेर्नुहोस्। र आज एउटा नर्मल व्यक्तिहरूले एउटा आज केही गर्न नसक्ने व्यक्तिहरूले आज यसबाट जीवन परिवर्तन गरेका छन् हेर्नुहोस्। र जो व्यक्तिले म केही पनि गर्न सक्दिनँ भनेर एउटा खाडी राष्ट्रमा एउटा विदेशीमा प्रवासको रूपमा हामी जीवन बिताएर आएका छौँ, उहाँहरूले पनि आज हेर्नुहोस् यो क्षेत्रमा धेरै फड्को मारिसक्नु भएको छ। कति लिडर सरहरू नेपाल गइसक्नु भएको छ भने कति लिडर सरहरू अझै पनि प्रवासमा कार्यरत हुनुहुन्छ। यदि हामीले आफ्नो सपना एउटा उद्देश्य लिएर हामीले केही गऱ्यौँ भने हामीले यो क्षेत्रबाट हामीले केही कुरा प्राप्त गर्न सक्छौँ हामीले होइन। र हामीसँग हिम्मत पनि हुनु पर्यो र हामीसँग धैर्य धारण गर्न शक्ति हुनु पर्यो र हामीसँग सहनशीलता हुनु पर्यो र हामीसँग इमान्दारिता हुनु पर्यो होइन। धेरै व्यक्तिहरू डिएक्सनमा जोइन हुनुहुन्छ, उहाँले सुन्दै जानुहुन्छ र टाइम चाहिँ बित्दै गइरहेको छ, उहाँले सुन्दै जानुहुन्छ होइन। र उहाँहरूले प्रगति गर्नुभयो गर्नु भएन र उहाँले कसरी अगाडि बढ्नुहुन्छ त्यो उहाँको हातमा हुन्छ। र हामीले यो क्षेत्रमा लाग्दाखेरि मलाई सबैभन्दा एकदम एकदम महत्त्वपूर्ण
हजुर सर, यहाँ एकजना सरको चाहिँ म्युट अन थियो, मैले उहाँको चाहिँ अनम्युट गर्न खोज्दाखेरि तपाईँको अनम्युट हुन पुगेको छ, ए म्युट हुन पुगेको छ, अनम्युट गर्नु होला सर। ओके
ओके सर, पुनः स्वागत छ सम्पूर्ण डिएक्सन प्रेमीहरूलाई।
सर, म तपाईँलाई एकछिन होस्ट पनि पास गर्दैछु है त, केही समस्या परिहाल्यो भने हेर्नु होला एकछिनको लागि।
ओके सर,
ओके।
र हामीले हेरिरहेका छौँ यहाँ कति लिडर सरहरू हुनुहुन्छ, उहाँहरूले जानकारी हरेक दिन यहाँ जुम ट्रेनिङ भइरहेको छ हामीले होइन। वास्तवमा जुम ट्रेनिङ अनलाइन मिटिङ भन्ने कसको लागि हो त्यो हामीले बुझ्नुपर्ने हुन्छ। र हामीले यो हाम्रो लागि हो भनेर हामीले बुझेर अगाडि बढ्यौँ भने पक्कै पनि तपाईँ हामीलाई फाइदा गर्नेछ। र हामीले सुन्यौँ मात्र पनि प्रोडक्ट सेवन गरेनौँ भने पनि हामीले यो क्षेत्रमा अगाडि बढ्न हामी सक्दैनौँ है। र जति पनि हुनुहुन्छ यहाँ एकदम एउटा उहाँहरूले मेहनत साथमा अगाडि लाग्नु भएको छ र हरेक मिटिङलाई एटेन्ड गर्नुभएको छ र हरेक प्रडक्टलाई उहाँले युज गर्नुभएको छ र डिएक्सन मार्केटिङ प्लानलाई पनि उहाँले फलो गर्नुभएको छ भने पक्कै उहाँ पनि ढिलो भए पनि एक दिन अवश्य पनि उहाँले यो डिएक्सन क्षेत्रबाट सफलता पनि उहाँले प्राप्त गर्नुहुनेछ भन्ने पनि मलाई लाग्छ। र हिजोको दिन म कस्तो व्यक्ति थिएँ, कसैले पनि मलाई चिन्नुहुन्न थियो। एउटा क्याम्पमा एउटा केही रुमका साथीहरूले मात्रै चिन्नुहुन्थ्यो मलाई। र आज हेर्नु मैले कुन ठाउँमा आज इन्टरनेसनल रूपमा मैले जुन सम्मान पाएँ डिएक्सनबाट, सबैसँग चिन परिचित हुन पाएँ, यो भनेको एकदम खुसी लाग्छ मलाई होइन। र हरेक जीवनमा, दुई दिनको जीवनमा, जिन्दगीमा हामीले एउटा स्वास्थ्य, समृद्धि र खुसी पनि हामीले एउटा पाउन सक्यो भने हामी त्योभन्दा ठुलो कुराहरू के होला र होइन। र हामीसँग यदि स्वास्थ्य नै छैन भने हामीले त्यो समृद्धि पैसा के गर्नु, र हामीसँग पैसा थुप्रो छ भने स्वास्थ्य छैन भने पनि त्यो पनि हाम्रो लागि के छ र होइन। सो हामीले स्वास्थ्य पनि हुनुपर्छ, समृद्धि हुनुपर्छ। हाम्रो डिएक्सन कम्पनीले यति राम्रो अर्ग्यानिक हिसाबले उत्पादन गरेको उत्पादनहरू लिएर आएको छ, जो अहिले विश्वभरि फैलिएको छ। वान वर्ल्ड वान मार्केट भन्ने बित्तिकै एउटा विश्व बजारमा अहिले फैलिएको छ होइन, एउटै संसार एउटै बजार भने झैँ। र हामीले यो क्षेत्रबाट हुन पाएन, म बिचबाट उपस्थित भएको थिएँ होइन। र त्योभन्दा पहिला उहाँ र मैले नै प्रोग्राम दिएका थियौँ तपाईँको गल्प प्रोग्राममा होइन। त्यति बेला पनि उहाँको मैले धेरै सुनेको थिएँ होइन। र कुन अवस्थामा हुनुहुन्छ भन्ने उहाँले पिक्चर देखाउनु भएको थियो, त्यस्तो दयनीय अवस्थामा उहाँ हुनुहुन्थ्यो। त्यस्तै हामी पनि यही अवस्थामा छौँ अहिले होइन। र अहिले हजुरहरूले देख्नुभएको छ उहाँ टिडी हुनुहुन्छ, आज उहाँ ठुलो मान्छे हुनुहुन्छ, ठुलो लिडर हुनुहुन्छ भन्नुहुन्छ हजुरहरूले। वास्तवमा उहाँ पनि जिरोबाट स्टार्ट गरेर आउनुभएको र हजुरहरूलाई पनि त्यो अवसर छ नि कि एक दिन हजुर पनि उहाँ जस्तै बन्न सक्नुहुन्छ, रामबहादुर तामाङ जस्तै बन्न सक्नुहुन्छ होइन, तपाईँ क्राउन एम्बेसडर जस्तै बन्न सक्नुहुन्छ। र हामीले एउटा आफ्नो सपना नै हामीले राखेनौँ र हाम्रो एउटा कुनै गन्तव्य नै राखेनौँ, हामी एउटा टार्गेट नै गरेनौँ भने त हामीले त गर्न सकिँदैन नि होइन। डिएक्सनमा आएर हामीले एउटा प्रोडक्ट खाँदै जाँदा, साथीभाइलाई सिकाउँदै जाँदा हामी यो क्षेत्रमा अगाडि बढ्न सक्छौँ र हामीले यसबाट धेरै कुराहरू पाउन सक्छौँ भने तपाईँ हामीलाई डिएक्सन गर्नलाई किन गाह्रो हुन्छ हामीलाई होइन। र अर्को कुरा, हामीले प्रोडक्ट्सलाई राम्रोसँग नचिन्नु र हामीले एउटा ब्रान्ड चेन्ज गर्न नसक्नु नै पनि हाम्रो एउटा कमजोरी हो। र हामीले जति पनि बाहिरबाट लिन्छौँ उत्पादनहरू, डिएक्सनको उत्पादनहरू, जस्तै हामीले बाहिरबाट पनि सुपर मार्केटबाट, बकालाबाट हामीले सामानहरू, दैनिक उपभोग्य सामानहरू लिइरहेका छौँ होइन। आखिर त्यसमा पैसा गइरहेको छ, त्यसमा पनि हामीले युज गरिरहेका छौँ। र तपाईँलाई कसैले सोध्न आएको छैन कि त्यो बाहिरको प्रडक्ट युज गरेर अहिलेसम्म तपाईँको दाँतको समस्या ठिक भयो र अहिलेसम्म तपाईँको छालाको समस्या ठिक भयो र अहिलेसम्म तपाईँको शरीरको इम्युन सिस्टम बलियो भयो र तपाईँ हेल्दी हुनुभयो भनेर कसैले सोधेको छैन नि तपाईँहरूलाई होइन अहिलेसम्म। र भनेपछि हाम्रो डिएक्सनको उत्पादन युज गरेर एक महिना युज नगर्दै तपाईँलाई के भयो, तपाईँलाई ठिक भएन भन्नु पनि एउटा जायज होइन। र हामीले जसरी बाहिरको मेडिसिन ड्रगिस्टमा हामीले के मेडिसिनहरू प्रयोग गर्छौँ, डक्टरको सरसल्लाह अनुसार हामीले प्रयोग गर्छौँ, त्यो प्रयोग गर्दाखेरि तपाईँलाई 6 दिनको 10 दिनको दिन्छ, सन्चो भएन भने तपाईँ फेरि जानुहुन्छ कि हुन्न? जानुहुन्छ नि होइन। त्यस्तै डिएक्सनको उत्पादन पनि हामीले एक महिना युज गरेको त अर्को महिना पनि जानुपर्ने हुन्छ। र हामीलाई यसले ठिक भएन भनेर तपाईँले जसरी डक्टरसँग जानुभयो भने तपाईँको शरीरको हेल्थ चक्राइ बढ्छ र तपाईँलाई त्योभन्दा ठुलो नोक्सानी हुनसक्छ होइन। तपाईँको कोषबाट, तन्तुबाट, तन्तुबाट तपाईँको अङ्ग, अङ्गबाट सिस्टम, सिस्टमबाट तपाईँको 80% तपाईँको सिस्टम बिग्रियो भने मानव शरीर नै जे पनि हुन सक्ने अवस्था हुन्छ। सो हामीले हाम्रो शरीरलाई हेल्दी बनाउने कोसिस गरौँ र हाम्रो उत्पादनलाई सधैँ प्रयोग गर्ने गरौँ। हामीले बिहान उठेदेखि मञ्जन गर्ने, हामीसँग मञ्जन छ, ब्रस गर्ने, त्यसपछि नुहाउने साबुन छ, त्यसपछि हामीलाई तेल चाहिन्छ, तेल लगाउने हामीसँग छ, त्यसपछि खाने कफी चिया छ, त्यसपछि हामीसँग माइक्रोभेजी लगायत विभिन्न उत्पादन सेरियल लगायत धेरै कुराहरू हामीसँग नास्ता छ। तर हामीले त्यसलाई प्रयोग गरेका छौँ कि छैनौँ, यो कुरा हामीले सेवन गरौँ। र त्यो प्रयोग गरे बापत हिजो मैले बकाला सुपर मार्केटबाट मन्थली 400-500 रुपियाँ मैले तिरेर खाना खान्छु यहाँ होइन कम्पनीमा। आखिरी मैले अहिलेसम्म हिसाब गरेँ, मैले यति पैसा खर्च गरेको रहेछु मैले, तर मैले त्यहाँबाट एउटा पेप्सी पनि पाउँदैन एक महिनामा, चित्तमा एउटा पेप्सी पनि दिन मान्दैन सुपर मार्केटले, मान्छ त? एउटा बिस्कुट दिन मान्दैन तपाईँलाई, एउटा टफी दिन मान्दैन। त्यही व्यक्ति आज हेर्नुहोस्, त्यही व्यक्ति हो म जुन डिएक्सनमा गएर मैले तपाईँको 2 वर्ष 3 वर्षमै मैले त्यहाँबाट आफ्नो हेल्दी जीवन, एउटा स्वस्थ जीवन पाएँ र स्वस्थ जीवनको साथमा मैले पनि त्यसबाट केही मैले फाइदा पाएँ नि, जुन हो इन्कम होइन, डिएक्सनको एउटा इन्टरनेसनल एउटा जुन हाम्रो इन्कम हुन्छ, जुन पेन्सन बट्टा जुन मैले प्राप्त गर्न सकेँ, त्यो मेरो लागि खुसी खबर होइन। र एउटा मरेर मैले एउटा धेरै एकदम हार्ड वर्क गरेर मैले कम्पनी काम गरेर मेरो सेलरी त्यति मलाई एउटा इनफ सेलरी छ, त्यति सेलरी छैन हामी नेपालीहरू दाजुभाइहरूको होइन। र इन्कम बढाउने मात्र हामीसँग कुनै कम्पनीसँग एउटा कुनै हामीसँग त्यस्तो माध्यम पनि छैन र हरेक महिना सेलरी बढोस् भन्ने, हरेक साल सेलरी बढोस् भन्ने पनि छैन हामीसँग होइन। त्यो हाम्रो इन्कम बढाउनको लागि मैले कम्पनीबाट के गर्ने, प्रमोसन बढाउन सकिँदैन होइन। कम्पनीले कहिलेकाहीँ 100 रुपियाँ 200 रुपियाँ बढाइदिन्छ र मुस्किलले 1000 1200 1500 सेलरी लिने मान्छे र तपाईँको डिएक्सनको एउटा तपाईँको डायमन्ड भएर मैले तपाईँ त्यो कम्पनी सेलरीभन्दा 2-3 गुणा सेलरी लिँदाखेरि म पनि एकदम हर्षित भएको थिएँ, खुसी भएको थिएँ। ओहो, यो पो रहेछ लाइफ, यो त रहेछ राम्रो रोजगार होइन। र त्यो पनि हेल्दीको साथमा पाएँ भने पनि म एकदम धेरै खुसी छु, म हर्षित छु। अहिले महामारीको समयमा हेर्नु, धेरै कन्ट्रीहरूमा तपाईँको रोजगार बन्द भएको छ, तपाईँ हाम्रो एउटा कम्पनी बन्द भएको छ, धेरै व्यक्ति नेपाली दाजुभाइहरू विचलित हुनुभएको छ, यहाँ अलपत्र पर्नु भएको छ। हेर्नु, उहाँहरूलाई जाने एउटा टिकट पैसा छैन, उहाँहरूलाई खाने समस्या छ। हेर्नु, आज हरेक व्यक्तिको यस्तो समस्या भइरहेछ। हामीले कम्पनीको भर परेर हामीलाई कम्पनी चाहिन्छ, अरू मलाई केही चाहिँदैन भन्ने व्यक्तिहरूलाई अहिले तपाईँले हेर्न सक्नुहुन्छ, हकिगत रूपमा रियल रूपमा हेर्न सक्नुहुन्छ। तपाईँले हिजो डिएक्सन मलाई चाहिँदैन, किन चाहियो, मसँग कम्पनी छ, म यति सेलरी छ भन्ने व्यक्ति आज 5 महिना 6 महिनासम्म खाने पैसा नभएर गाह्रो भइरहेछ, कम्पनीले तिरिरहेको छैन। हेर्नु, मान्छे हलपत्र भइरहेछन्, एमर्जेन्सी चार्टर विमान गरेर जानुपर्ने अवस्था छ। तर तपाईँ हामीले यस्तो अवस्था छैन, आउँदैन। डिएक्सन गर्ने व्यक्तिहरूले आज खुलेआम मजाले टिकट तिरेर मजाले खाना खान एउटा क्षमता छ, आफ्नै पैसा खर्च गरेर हिँडडुल गर्ने क्षमता छ, आफ्नै टिकट काटेर घर जाने क्षमता छ भने यो केले दियो त भन्दाखेरि डिएक्सनले दियो। हेर्नुहोस्, डिएक्सन नभइदिएको भए त म पनि यहाँ रहन सक्थेँ होला, हलपत्रै पर्थेँ होला सायद, र कसैसँग आफन्त गाउँलेसँग कोही आफन्त चिनेकोसँग भिख माग्नु पर्थ्यो होला, मलाई यति पैसा दिनु, यति दिनु, मलाई यस्तो समस्या छ भनेर भन्नु पर्थ्यो होला सायद होइन। र त्यो दिन आएन र भोलिको दिनमा पनि म यहाँदेखि घर गए पनि र मैले एउटा यस्तो राम्रो एउटा यसमा सुनौलो एउटा जुन अवसर थियो रूपमा मैले एउटा हर मन्थली मैले जुन नेपालमै बसेर मैले एउटा बिना टाइम होइन, बिना मेहनत मैले पनि एउटा आफ्नो एउटा राम्रो एउटा सिस्टम बनाएको छु, त्यसबाट मैले इन्कम लिइरहनेछु मैले होइन। र के हजुरहरू पनि के गुलामी जीवनबाट मुक्त हुन चाहनुहुन्छ? पक्कै पनि तपाईँहरू पनि गुलामी जीवनबाट मुक्त हुन चाहनुहुन्छ होला सायद होइन। र मनले त चाहनु भएको छ, तर तपाईँले इच्छा शक्ति र लगनशीलता लगाउनु भएको छैन जस्तो लाग्छ मलाई, या लगाउनु भएको पनि होला, मेहनत गर्नुभएको पनि होला। र हामीले डिएक्सनमा खास केही पनि गर्नु पर्दैन, हामीले यस्तो हार्ड वर्क छैन यसमा। हेर्नु, स्मार्ट वर्क हेर्नुहोस्, यो एउटा छिटो छरितो सरल एउटा तरिकाले थोरै समयमा थोरै लगानी गरेर अगाडि बढ्न सक्ने एउटा कम्पनी हो। यसले तपाईँ हामीलाई कुनै पनि व्यक्तिलाई लुटेको छैन, ठगेको छैन, ढाँटेको छैन। हेर्नु, रियल तपाईँ डाइरेक्ट कम्पनीबाट तपाईँको कनेक्सन हुन्छ यसमा, तपाईँको त्यो यसलाई डाइरेक्ट सेलिङ प्रत्यक्ष बिक्री प्रणाली भनेर भन्ने कम्पनी भनेर भनिन्छ। र हामी यसमा कुनै बिचमा दलालहरू, बिचमा कसैले तपाईँको पैसा खाने गर्ने यसमा हुँदैन। त्यो डाइरेक्ट कम्पनीबाट हामी डिस्ट्रिब्युटरमा छौँ है। तपाईँ हामी डिस्ट्रिब्युटर डाइरेक्ट कम्पनीसँग सम्बन्ध छ, हाम्रो बिचमा स्पोन्सर हुन्छ होइन, त्यसपछि हाम्रो डाइरेक्ट लेनदेन कम्पनीसँग हुन्छ। त्यो हाम्रो इन्कम, हाम्रो पर्चेस गर्ने सबै हामीले डाइरेक्टली गर्छौँ र जसले गर्दा आज यो इन्टरनेसनल रूपमा 189 कन्ट्रीमा यो फैलिएको छ है। र हामीले जुनसुकै ठाउँमा गएर पनि यसबाट हामीले पर्चेस गर्न सक्छौँ, यसबाट हामीले केही मेम्बर बनाउन सक्छौँ अनलाइनबाट, र हामीले यसबाट सामान पनि डेलिभरी गर्न सक्छौँ होइन। र अहिलेको लकडाउनको समय महामारीमा पनि एउटा तपाईँ हाम्रो लागि एउटा डिएक्सन एउटा अमूल्य रह्यो एकदम, र सबैको लागि। र धेरै सरहरूले र धेरै डिएक्सन जोइन हुन नमान्ने साथी सरहरूले पनि, आफन्तहरूले पनि अहिले पछुताउनु भएको छ, ओहो तपाईँको त राम्रो छ, इन्कम पनि राम्रो छ, तपाईँको त सेलरी नहुँदा पनि चलिरहेको छ, र तपाईँले त बोनस पनि फेरि खान पाइरहनु भएको छ, र हाम्रो त यस्तो गति भयो भनेर भन्नुहुन्छ, कतिले गुनासो गर्नुहुन्छ र यस्तो पछुताउने दिन आइरहेछ। आखिरी हामीले नबुझेको कारणले नै हो नि होइन। र यदि हामीले मैले बुझेँ जस्तै मैले अरूले पनि बुझ्नुहुन्छ, मैले जस्तै गर्नुपर्छ भन्ने पनि मैले भनेको होइन, भन्न खोजेको होइन उहाँहरूलाई। यदि तपाईँ खाडी राष्ट्र यस्तो घर परिवार छोडेर आउनुभएको छ एउटा होइन भने तपाईँले केही न केही सपना लिएर आउनुभएको छ भने पक्कै नै तपाईँले केही मेहनत गर्नुपर्ने हुन्छ। तपाईँको डिएक्सन लाग्नु भएको छ भने तपाईँले आजैबाट सुरु गर्नुहोस् कि म के गर्ने, कसरी अगाडि बढ्ने। अपलाइनसँग एउटा ट्रेनिङ लिनुहोस्, एउटा प्रशिक्षण लिनुहोस्, तपाईँले उहाँबाट केही कोचिङ गर्नु लिनुहोस्, एडभाइस लिनुहोस् तपाईँले कि म कसरी अगाडि बढ्ने। उहाँले पक्कै नै तपाईँलाई बाटो दिनुहुनेछ होइन। र म पनि एउटा अपलाइनको बाटोबाट नै म यो अगाडि बढेको छ। हिजोको दिन म डिएक्सन विरोध गर्ने मान्छे हो, एकदम डिएक्सनलाई मैले यो धेरै विरोध गरेको, मैले आफ्नो अपलाइनलाई पनि गाली गरेको व्यक्ति पनि हो म। र आज मैले अपलाइन त एउटा जन्म दिने बाबु नभए कर्म दिने बाबु एउटा भगवान् तर जस्तै लाग्छ मलाई होइन। र यदि हामीले उहाँले मलाई यो बाटो नदेखाउनु भएको भए र म आज यो ठाउँ पनि आउने थिइनँ होला र हजुर सामान्य यति धेरै व्यक्तिहरूसँग, सरहरूसँग, म्याडमहरूसँग म यसरी भेट पनि हुने थिएन होला मलाई सायद होइन। र म ग्यास्ट्रिकले अल्सर पुगेको मान्छे पनि सायद म साउदी अरबमा पनि रहने थिएन होला म चाहिँ होइन। म रहन्थेँ कि रहन्थेन भन्ने कुरा पनि थाहा हुँदैन। र आज जुन मैले बाहिरको हस्पिटलको प्रोडक्टले ठिक नगरेको हाम्रो डिएक्सनले गर्यो र अलिकति महँगो भए पनि मैले 6-7 महिना निरन्तर मैले आफ्नो सेवन गर्दा मलाई धेरै राम्रो लाभ भयो र मेरो फाइदाको देखेर धेरै साथीहरू उहाँलाई इम्प्रेसिभ हुनुभयो र उहाँहरू पनि एउटा विश्वास गरेर धेरै साथीहरू आज आउनुभएको छ। हिजो म एक्लै थिएँ, हिजो यो क्षेत्रमा जान तपाईँलाई साथ दिँदैनन् कसैले, आफन्तले साथ दिँदैनन्, श्रीमानले साथ दिँदैनन्, श्रीमतीले साथ दिँदैन, साथीभाइले आफन्तले साथ दिँदैनन्। त्यही पनि तपाईँ एक्लै अगाडि बढ्नु र भोलिको दिनमा तपाईँको धेरै साथीहरू तपाईँ समक्ष हुनेछन्। किनभने हरेक व्यक्ति सफलताको लागि एक्लो हुनुपर्दो रहेछ होइन। हामीले साथी खोज्यौँ, जोडी खोज्यौँ भने हामी सफलतामा जान सक्दैनौँ र हामी नराम्रो सङ्गत लाग्यो भने पनि हामीले अगाडि बढ्न सक्दैनौँ। र हामीले जो व्यक्ति तपाईँहरूसँग सफल हुनुभएको छ, तपाईँको क्षेत्रमा, तपाईँको एरियामा जो व्यक्तिले अगाडि पुग्नु भएको छ, उहाँसँग तपाईँले सरसल्लाह लिनुहोस्, सर हजुर कसरी अगाडि बढ्नुभयो र हजुरले कुन तरिकाले बढ्नुभयो र हामीले के के गर्नुपर्छ अगाडि भनेर तपाईँहरूले सोध्नु भएको छ। कहिले सफल लिडरसँग एउटा हातेमालो गर्नुहोस्, सफल लिडरको युट्युब हेर्नुहोस्, सफल लिडरको फेसबुक हेर्नुहोस्, सफल लिडरको कसरी अगाडि हिँडिराख्नु भएको छ त्यो पछ्याउनुहोस्। तपाईँले डिएक्सनमा जाने बाटो एउटै हो, अलग छैन। तपाईँको लागि अलग, क्राउन डायमन्डको लागि अलग, ट्रिपल डायमन्डको लागि अलग, क्राउन एम्बेसडरको लागि अलग, डबल डायमन्डको लागि अलग भन्ने बाटो छैन। सबैजना जाने बाटो एउटै हो। त्यो बाटोलाई पछ्याउँदै जानु पर्यो, हामीले डुप्लिकेसन गरेर जानु पर्यो। हामीहरूले डुप्लिकेसन जसले गर्नुहुन्छ उहाँहरूले नै सफलता पाउनुहुन्छ। तपाईँको लिडरहरूले कसरी हिँड्नु भएको छ र कसरी मानिसहरूलाई ट्रेनिङ दिनुभएको छ, प्रशिक्षण दिनुभएको छ, कसरी बोल्नु भएको छ, यो कुरा सिक्नु पर्यो। हामीले डिएक्सनमा प्रोडक्ट खाएर मात्रै हुँदैन, मेम्बर बनाएर मात्रै हुँदैन। तपाईँले यसमा मानिसहरूलाई कसरी प्रभावित गर्ने, कसरी कन्भिन्स गराउने, मानिसहरूलाई के कुरा मान्नुभएको छैन, तपाईँको मेम्बर के कारणले तपाईँसँग छुट्नु भएको छ, तपाईँले कहिले बुझ्नु भएको छ? तपाईँको मानिलिउँ तपाईँको एकजना जोइन हुनुभयो, एक महिनापछि छोडिदिनु भयो, तर उहाँ छोड्नुको कारण त उहाँको गल्ती होइन नि, त्यो त तपाईँको गल्ती हो। हजुरहरूले राम्रो प्रशिक्षण दिन सक्नु भएन, उहाँले उहाँलाई कन्भिन्स गराउन सक्नु भएन, हजुरले इम्प्रेसिभ खुसी बनाउन सक्नु भएन, उहाँलाई प्रभावित पार्न सक्नु भएन। त्यो लिडरको कमी कमजोरी हो। लिडर बन्नको लागि हामीले असल लिडर बन्नको लागि हामीले एउटा लिडरले नेतृत्व लिनुपर्ने हुन्छ कि म एउटा लिडर हुँ, मैले यसरी आफ्नो टिमलाई अगाडि बढाउनुपर्छ र मैले यस्तो यस्तो हिसाबले अगाडि बढाउनुपर्छ र आफ्नो टिमको के के समस्या छ त्यो बुझ्नुपर्छ। र मेरो विचारमा जति पनि यहाँ लिडर हुनुहुन्छ, स्टार एजेन्ट, रुबी, डिस्ट्रिब्युटर, तपाईँहरूले एउटा बुझेर जानेर नै अगाडि बढ्ने कोसिस गर्नुहोस्। धेरै व्यक्तिले नजानी नजाने पनि टेबल मिटिङ गर्ने कोसिस गर्नुहोस्, यस्तो कदापि नगर्नुहोस्। तपाईँको अपलाइनलाई, क्रसलाइनलाई तपाईँले रिक्वेस्ट गर्नुहोस्, सर मेरो आज सर आउनुभएको छ, उहाँलाई राम्रोसँग चिया पिलाउनुहोस्, कफी पिलाउनु, फोनमा वार्ता गर्नु तपाईँले, र उहाँलाई तपाईँले उहाँको के समस्या कारणले आउनुभएको छ त्यो कुरा तपाईँले जानकारी उहाँसँग दिनुपर्छ, त्यो अनुसार चल्नुपर्छ। उहाँ एउटा बिजनेस हिसाबले आउनुभएको छ, तपाईँले 38,000 च्याउ यति हो, यो हो, यो भन्न थाल्नुभयो भने उहाँको मन के हुन्छ, अर्कोतिर बाङ्गिन्छ, टेरिन्छ। यदि त उहाँ समस्या एउटा उहाँले कुनै शारीरिक समस्याले आउनुभएको छ भने उहाँको मेन शारीरिक समस्या छ कि छैन सोध्नु पऱ्यो नि तपाईँले होइन। त्यो नसोधिकन तपाईँले यो बिजनेसमा यति लाख रुपियाँ, म डायमन्ड भएँ, म यस्तो भएँ, म यति हजार कमाएँ, म यति यो यस्तो गर्दैछु, म हेर्नुहोस् म कस्तो खालको मान्छे छु, म डायमन्ड हुँ भनेर भन्न थाल्नुभयो भने त्यो मान्छे भाग्छ। नयाँ मान्छेको लागि यो डायमन्ड भनेको के हो, यो बिजनेस हो कि यो हेल्थ सम्बन्धी हो कि भन्ने उहाँमाथि डाउट हुनसक्छ। यदि हेल्थ सम्बन्धी आउने व्यक्तिलाई हामीले बिजनेस सम्बन्धी दिनु हुँदैन नयाँ व्यक्तिलाई, र नयाँ व्यक्तिलाई पनि जोइन नभएको व्यक्तिलाई मार्केटिङबारे पनि बताउनु हुँदैन हामीले। र वास्तवमा उहाँलाई बजारीकरण प्रोडक्टको बारेमा र उहाँलाई राम्रो उहाँले यसको भविष्य फ्युचर के छ त्यसको बारेमा तपाईँले बताउन सक्नुहुन्छ। इक्जाम्पल लागि तपाईँसँग एकजना तपाईँ लिडर हुनुहुन्छ होइन, एकजना व्यक्ति आउनुभयो एउटा, उहाँले कम्पनीमा लेबरै काम गर्नुहुन्छ, ड्राइभरै काम गर्नुहुन्छ ल होइन, र उहाँले सोध्नुभयो सर के तपाईँले के कारणले आउनुभएको छ, म त त्यत्तिकै आएको, मसँग केही समस्या छैन भन्नुभयो भने तपाईँ के भन्नु, के तपाईँले तपाईँको कम्पनीमा स्यालेरी कति छ हजुरको, कुन जब गर्नुहुन्छ हजुरले, र अहिलेसम्म तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुँदैन भन्दाखेरि पक्कै नै उहाँले सर मसँग ओभर टाइम छैन, सर मसँग स्यालेरी कम छ पक्कै भन्नुहुन्छ। अब त्यो त तपाईँले सोध्नु पऱ्यो नि त होइन। अब स्यालेरी कम छ कसरी अगाडि बढाउने, त्यसले इन्कमलाई कसरी बढाउने, हाम्रो खर्च बढिरहेको छ घर परिवारमा होइन, त्यो कुरा तपाईँले उहाँलाई सोध्नुभयो भने पक्कै उहाँले पनि कमाउन आएको व्यक्ति हो नि त, हामी कमाउन आएको व्यक्ति हो नि हामी। कमाउन आएको व्यक्तिले स्यालेरी पनि बढाउन चाहन्छन्, उहाँहरूले ओभरटाइम पनि बढाउन चाहनुहुन्छ, तर उहाँलाई साथ दिएको छैन होइन। त्यसैले हामीले के गर्नुपर्छ भन्दाखेरि इन्कम बढाउने माध्यम हामीले उहाँलाई दिनुपर्छ प्लान होइन। नयाँ व्यक्ति तपाईँका जोइन भएका व्यक्ति डिस्ट्रिब्युटर हुनुहुन्छ, स्टार एजेन्ट हुनुहुन्छ, उहाँहरूलाई इन्कम कसरी बढाउने, ओभर टाइम पार्ट टाइम कसरी बढाउने, र काम नगरेर फ्राइडेको समयमा सन्डेको समय मात्रै दिएर पनि हामीले ओभर टाइम कमाउन सक्दो रहेछौँ, हामीले स्यालेरी बढाउन सक्दो रहेछौँ, हामीले फुल टाइम पार्ट टाइम मात्रै होइन फुल टाइम गर्न सक्दो रहेछौँ। कुनै इलिगल पनि होइन, बाहिर पार्ट टाइम गर्नु भने पुलिसले समात्यो भने तपाईँलाई त जरिमाना हालिदिन्छ, एक्जिट पनि गरिदिन्छ। यहाँ हाम्रो त यहाँ यस्तो छ है भन्दाखेरि हामीले जोखिममा गरेर किन गर्ने, हामीहरू इम्प्लोय हो, हामीले आफ्नो ज्यानलाई जोखिम गरेर आफ्नो नोकरीलाई जोखिम गरेर हामीले यसरी हामीले अब काम गर्न सक्दैनौँ। सो हामीले लेगली रूपमा हामीले डिएक्सनबाट तपाईँले स्टार एजेन्ट गर्नुभयो भने आज मेरो स्टार एजेन्टले 400, 500, 300, 600, 700सम्म खानुहुन्छ होइन। र यदि उहाँलाई नेपालको 500 रुपियाँ नेपालको लागि भनेको तपाईँको अहिले त धेरै हो नि त होइन, 15,000 14,000 हो नि महिनामा। को व्यक्तिले तपाईँले कमाउनुहुन्छ कि डिएक्सनले काम नगरेर 15,000 महिनाको तपाईँको 500 रियाल तपाईँले कुन मार्केटबाट कमाउन सक्नुहुन्छ? 8 घन्टादेखि 7 घन्टासम्म राति तपाईँले पार्ट टाइम गर्नुपर्ने हुन्छ। के डिएक्सन तपाईँको बाटो छैन? उहाँलाई यसरी सम्झाउनुहोस् तपाईँहरूले कि तपाईँलाई पार्ट टाइम गर्नु पर्दैन, तपाईँलाई पार्ट टाइम हामी दिलाउँछौँ, यदि तपाईँ फुल टाइम चाहनुहुन्छ भने तपाईँलाई हामी फुल टाइम पनि दिन सक्छौँ भनेर तपाईँले उहाँलाई सम्झाउन सक्नुहुन्छ। त्यो भनेपछि उहाँले ओभर टाइम पनि हुने भयो, सेलरी पनि बढ्ने भयो भने पक्कै पनि उहाँ खुसी हुनुहुन्छ नि होइन। र हजुरको बाटोलाई उहाँले अगाल्नु हुनेछ र होइन। र तपाईँले त्यत्तिकै त्यो नयाँ व्यक्तिहरूलाई म त यति हजार कमाउँछु, म त यो डायमन्ड हुँ, म त यस्तो हुँ, मेरो त गाडी छ, मेरो यस्तो भन्न थाल्यो भने के हुन्छ, उहाँको मन बाङ्गिन्छ है। त्यो हामीले नयाँ व्यक्तिहरूलाई र तपाईँको डिस्ट्रिब्युटरलाई नै तपाईँले उहाँलाई खुसी बनाउन कोसिस गर्नुहोस्, उहाँको इच्छा अनुसार तपाईँले अगाडि उहाँलाई बढाउने कोसिस